आज चाहिँ म तपाईहरुलाई एउटा नर्म्सको बारेमा चाहिँ के भन्न गइरहेको छु। नर्मल्ली हामीले एउटा टर्म चाहिँ याद गर्नुपर्छ, यो त एकदम कमनली युज नै वर्ड हो, एउटा रेट एनालाइसिस भनेर है। रेट एनालाइसिस भनेको कस्तो भन्दाखेरि यो अब सिभिल इन्जिनियर्सले धेरै ठाउँ युज गर्नुपर्ने कुरा हो। जस्तै हामीले चाहिँ कुनै काम गराउनु पर्ने छ, कुनै आइटम अफ वर्क, कुनै टिपिकल टाइप अफ वर्क चाहिँ गराउनु पर्ने छ भने त्यसलाई सुरुमा नै इस्टिमेट गर्नुपर्ने हुन्छ। इस्टिमेट भनेको चाहिँ त्यसको लागत, कस्ट चाहिँ कति आउँछ भनेर। त्यसको कस्ट थाहा पाउनुको लागि हामीलाई जस्तै अब एउटा स्टोन मेसनरी को काम छ, त्यसको हामीलाई डाइमेन्सनहरू थाहा छ है, यति अग्लो, यति ब्रेथ भएको, यति हाइट भएको वाल बनाउँछौँ भनेर। अब त्यसको खर्च कति लाग्छ भनेर थाहा पाउनको लागि हामीले त्यसको क्वान्टिटी निकाल्छौँ। पहिला क्वान्टिटी निकालेपछि त्यसको सर्टेन रेट निकाल्छौँ। अब सर्टेन रेट लगाउँदाखेरि त्यो रेट चाहिँ हामीले त्यसै लगाउन पाइँदैन है त। त्यो रेट निकाल्नको लागि हामीले सर्टेन नर्म्स युज गर्नुपर्ने हुन्छ, जुन चाहिँ स्ट्यान्डर्ड हुन्छ र त्यो गभर्मेन्ट एप्रुभड हुन्छ। त्यो रेट एनालाइसिस चाहिँ हामीले निकाल्छौँ। अब त्यो रेट एनालाइसिसको लागि चाहिँ हामीले त्यो नर्म्समा भएको जुन जस्तै त्यो आइटम अफ वर्क स्टोन मेसनरीको लागि कति चाहिँ स्किल मेसन लाग्छ, कति अनस्किल मेसन लाग्छ, कति ढुङ्गा लाग्छ, कति सिमेन्टहरू लाग्छ, कति स्यान्ड लाग्छ, सबै कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। र त्यो नर्म्स हामीले कताबाट ल्याउने त है त। त्यो चाहिँ के छ भन्दाखेरि हाम्रो दुईवटा चाहिँ स्ट्यान्डर्ड नर्म्स छ यो रोड सम्बन्धी कामको लागि चाहिँ। एउटा चाहिँ डिपार्टमेन्ट अफ रोडले निकालेको छ र एउटा चाहिँ डोलिडारले निकालेको छ। फर्स्टमा तपाईँलाई म यो डिपार्टमेन्ट अफ रोडले एप्रुभ गरेको स्ट्यान्डर्ड रेट एनालाइसिसको नर्म्स कसरी डाउनलोड गर्ने भनेर चाहिँ यो भिडियोमा देखाउँछु। फर्स्टमा म गुगल ओपन गर्छु। अब गुगल ओपन भइसकेपछि यहाँ तपाईँले सर्च बक्समा लेख्नुहोस् norms for rate analysis of road and bridge works भनेर यो टाइप गर्ने चाहिँ त्यसलाई सर्च गर्नुहोस् है त। सर्च गरिसकेपछि तपाईँलाई यहाँ अप्सन देखाउँछ। एउटा यो चाहिँ डिपार्टमेन्ट अफ रोडकै छ एउटा, यो चाहिँ खासमा यो 2070 लेखिरहेको छ, यो त्यही भएर ड्राफ्ट हो। त्यसपछि पनि एउटा चाहिँ एप्रुभ भइसकेको छ। यो चाहिँ अहिले चाहिँ यो pdfcopy.com मा चाहिँ रहेको छ। त्यसलाई चाहिँ अब तपाईँले ओपन क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईँको अब यो डाउनलोड भइरहेको छ। यहाँ हेर्नुहोस् है, डाउनलोड भइरहेछ। र तपाईँको डाउनलोड भएको फाइल चाहिँ यसरी आउँछ है त। हेर्नुहोस् यहाँ Ministry of Physical Infrastructures and Transport, यो चाहिँ डिपार्टमेन्ट अफ रोडले चाहिँ एप्रुभ गरेको थियो। यो चाहिँ त्यही बेसिकल्ली यो चाहिँ रोड र ब्रिज वर्क्सको लागि चाहिँ काम लाग्छ। यो 2075 मा चाहिँ एप्रुभ भएको थियो। अल ओभर नेपाल यदि हामीले चाहिँ डिपार्टमेन्ट अफ रोडको नर्म्स युज गर्छौँ भने यो नर्म्सलाई नै फलो गर्छौँ। यो बाहेक चाहिँ अरू नर्म्सहरू फलो गर्न पाइँदैन है हामीले, यदि डिपार्टमेन्ट अफ रोडको चाहिँ फलो गर्ने हो भने। सो यसमा चाहिँ तपाईँले टेबल अफ कन्टेन्टमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ विभिन्न सेक्सनहरू छ, जस्तै यो जेनरल सेक्सनहरू, साइट क्लियरेन्सहरूको लागि नर्म्स के छ, सोइल इम्प्रुभमेन्टको लागि नर्म्स के छ, क्वालिटी कन्ट्रोलहरू के छ, मेटेरियल टेस्टिङको नर्म्सहरू के छ, पाइप ड्रेनहरू के छ, अर्थवर्कहरू के छ, सब ग्रेड के छ, अनि त्यसपछि यो हाम्रो ब्ल्याक टप रोडको लागि सब बेस, बेस अनि ग्राभल वेयरिङ कोर्सहरू के छ, बिटुमिनस सर्फेस के छ। यसमा चाहिँ तपाईँले रोडको लागि चाहिने सबै नर्म्सहरू चाहिँ अलमोस्ट सबै चाहिँ यहीँबाट फलो गर्नुपर्ने हुन्छ है त। म तपाईँलाई एउटा यो कसरी हेर्ने भनेर एउटा म तपाईँलाई स्याम्पल पनि देखाउँछु। स्याम्पलको लागि चाहिँ हामीले एउटा यो लियौँ है त, यो मेसनरी फर स्ट्रक्चर्स भनेर यो 2600 साइन दिएको छ यसलाई र कहाँ छ भनेर यहाँ लेखेको छ। र तल ड्र्याग गर्दै जाँदा जाँदा पेज डाउन गर्दै गर्दा म चाहिँ त्यो पेजमा आइसकेको छु। यो चाहिँ सेक्सन 2600 मेसनरी फर स्ट्रक्चर्स यहाँ हेरौँ है त। अब एउटा स्याम्पलको लागि लियौँ। यो अब हामीले एउटा सर्टेन नर्म्स फलो गर्दाखेरि एउटा स्पेसिफिकेसन नि फलो गर्नुपर्ने हुन्छ। यानि स्पेसिफिकेसन भन्नाले कतिको चाहिँ सिमेन्ट कुन ग्रेडको युज गर्ने, त्यो सामानहरू कस्तो हुनुपर्छ, ढुङ्गा कस्तो हुनुपर्छ, स्टोन चाहिँ कस्तो खालको युज गर्नुपर्छ, सबै कुराको चाहिँ स्ट्यान्डर्ड स्पेसिफिकेसन फलो गर्छौँ। यदि तपाईँलाई यो स्ट्यान्डर्ड स्पेसिफिकेसन पनि हेर्नु छ भने म चाहिँ यहाँ माथि चाहिँ क्लिक गर्नुहोस्। यो आई बटनमा चाहिँ मैले लिङ्क राखिदिएको छु, त्यहाँबाट चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। र अहिलेलाई चाहिँ अब म यो कसरी हेर्ने भनेर है त, जस्तै यहाँ के भनेको छ भन्दाखेरि providing and laying of dry stone masonry work as per drawing and technical specification. यो टेक्निकल स्पेसिफिकेसन भनेको मैले तपाईँलाई भनिसकेँ, यो चाहिँ हाम्रो स्ट्यान्डर्ड स्पेसिफिकेसन हो। यसको लिङ्क चाहिँ मैले माथि राखिदिइसकेको छु। यो पनि डिपार्टमेन्ट अफ रोडले छुट्टै एप्रुभ गरेर राखेको छ। यो स्किल मेस हामीले यहाँ चाहिँ देख्न सक्छौँ, यो लेबर चाहिँ कति लाग्छ र मेटेरियल कति लाग्छ भनेर दुईवटा सेक्सनमा डिभाइड गरेको छ। यदि यसमा यो कामको लागि इक्विपमेन्ट पनि चाहिनेको भए यहाँ थर्ड अप्सन पनि हुन्थ्यो। यो चाहिँ हामीले यहाँ देख्छौँ युनिट चाहिँ 5 क्युबिक मिटरको लागि कति लाग्छ भनेर दिएको छ। तपाईँले हेर्न सक्छ स्किल भनेको 4 युनिट्स 4 मेसन लाग्छ, अनस्किल चाहिँ 8 जना लाग्छ, अनि त्यसै गरेर स्टोन चाहिँ 5.75 क्युबिक मिटर लाग्छ। अब हामीले चाहिँ यसमा स्किलको 4 जनाको कति लाग्छ भनेर प्राइस निकाल्छौँ, त्यसपछि 8 जनाको कति लाग्छ भनेर निकाल्छौँ, त्यसपछि स्टोनको यति कति लाग्छ भनेर निकालिसकेपछि हामीले 5 क्युबिक मिटर को ड्राई स्टोन मेसनरी बिल्ड गर्नलाई कति खर्च लाग्छ भनेर आउँछ। अब त्यसैलाई हामीले डिभाइड बाई 5 गऱ्यो भने पर क्युबिक मिटरको रेट आउँछ। त्यस्तै गरेर तपाईँ तल जानुभयो भने अब ऱ्यान्डम रबल स्टोन मेसनरी छ, त्यसको लागि पनि सर्टेन हेर्नुहोस् त्यहाँ स्टोन छ, कस्ट अफ वाटर छ, यो चाहिँ मडको लागि रहेछ। तल जानुहोस् ऱ्यान्डम रबल मेसनरी। यस्तै गरेर यो सिटभरि नै तपाईँले रोडको कामको लागि, ब्रिजको कामको लागि सम्पूर्ण चाहिने इस्टिमेटको लागि जुन चाहिँ रेट एनालाइसिस गर्छौँ त्यो रेट एनालाइसिसको चाहिने सबै नर्म्स चाहिँ यहाँबाट युज गर्न सक्नुहुन्छ है त। अनि यो नर्म्स युज गरेर तपाईँले यो रेट एनालाइसिस कसरी निकाल्छन् भनेर सिक्न चाहनुहुन्छ भने मैले त्यो भिडियोको लिङ्क चाहिँ यहाँ डिस्क्रिप्सनमा राख्दैछु र माथि आई बटनमा छ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ त्यो भिडियो। र यो डोलीटारको नर्म्स कसरी डाउनलोड गर्ने भनेर सिक्न चाहनुहुन्छ भने यो भिडियोमा क्लिक गर्नुहोस् है त। सो च्यानललाई सब्सक्राइब गर्नुहोस् र किप अपडेटेड।